नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। हामी प्रत्येक दिन जी नेपाल HD टेलिभिजनबाट राति 9 बजे स्थानीय सरकार प्रोग्राम कार्यक्रम लिएर तपाईँहरूको माझमा आउँछौँ। विभिन्न पात्रहरूसँग विभिन्न विषयहरूमा, स्थानीय सरकारका विषयमा प्रत्येक दिन हामीले राति 9 बजे छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मोहम्मद याकुब अन्सारी, जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। याकुबजी, तपाईँलाई स्वागत छ।
धन्यवाद आशिषजी, ठिकै छ, राम्रै छ।
के छ हालखबर? व्यवसायहरू कस्तो छ? व्यवसायहरू, तपाईँको व्यवसाय पनि कस्तो छ? राजनीतिकहरूको चहलपहल के छ?
अब राजनीतिक चालपाल त अब चलिराखेको छ, व्यवसाय पनि एकदम बिल्कुल एकदम ठप्प भइसकेको छ। जुन व्यवसाय भइराखेको थियो नेपाल जडीबुटी व्यवसायी सङ्घकोमा एउटा अध्यक्षको नाताले मैले के भन्न चाहन्छु कि अहिलेसम्म लगभग 2075 सालमा 60 लाख 65 लाखसम्म निकासी यो नाकाबाट हुन्थ्यो। 80 प्रकारको जडीबुटी गइरहेको थियो, 80-85 प्रकारको। अहिले अवस्था यस्तो आएको छ कि घट्दा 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 तपाईँको यो 75मा 70मा 65 लाख थियो, 75मा तपाईँको लगभग 25-26 लाख पुग्यो। अनि त्यसपछि अहिले अवस्था छ कि एकदम जिरोमा छ अहिले जडीबुटी।
जडीबुटी व्यवसायीहरूले पटक पटक तपाईँहरूलाई आन्दोलन गर्दै आएको र जडीबुटी व्यवसायीहरूले कहिले अवैध पनि काम गर्छन् त?
होइन, अवैध जडीबुटीमा अवैध के छ मलाई भन्नुहोस् न। जब अवैध त्यही हुन्छ। अब चोरी गर्ने त सरकारको काम हो, चोरी रोक्ने काम, निकासी चोरी निकासी रोक्ने सरकारको काम हो। यो मान्छेले अब छुटपुर्जी बनाएर ल्याउँछन्, सरकारले चाहिँ नि तपाईँको राजस्व तिर्छन्, त्यो नि चोरी कहाँबाट गर्ने हो? जुन जब जुन चाहिँ नि राजस्व तिरेको छैन जुन जडीबुटीको, त्यो अलिकता के भइगयो, त्यसले चोरी भनिन्छ। राजस्व नतिरेर ल्याएपछि, सरकारले राजस्व नदिएर ल्याएपछि त्यो चोरी त अटोमेटिक भन्छ। तर त्यस्तो काम यहाँ व्यापारीले कसैले लाग्दैन, ल्याउने मान्छे गर्छन्। अब यो खुल्ला सिमाना छ, खुल्ला सिमानामा कुन बाटोबाट चोरी हुन्छ यो हेर्ने हाम्रो काम होइन, यो हेर्ने सरकारको काम हो।
तपाईँको पनि काम हो त, व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँले।
न मेरो काम हो, मैले जाने होइन।
व्यवसायीहरूको बदनामी नहोस् र हाम्रो व्यवसायको चाहिँ वृद्धि होस्।
सुन्नुहोस्, जो बार्डरमा बसिराखेको छ, जुन सरकारी निकायको हाम्रो पुलिस प्रशासन बसेको छ, उनले हेरेर राति हेर्ने उनको काम हो। मैले जानकारी पाएपछि त्यो मेरो दायित्व पनि हो, सरकारले यहाँको स्थानीय पुलिसले या यहाँको प्रशासनले जानकारी दिने मेरो काम हो।
अनि त अहिले चाहिँ जडीबुटी व्यवसायीहरू चाहिँ एकदम पीडित छ भन्ने चाहिँ किसिमको चाहिँ हाम्रै टिभीमा एकचोटि रिपोर्ट पनि आइसकेछ। तपाईँहरूको त्यो के गरिरहनु भएको छ तपाईँ त्यो व्यवसायहरूको प्रति? त्यो स्थानीय व्यवसायहरू पनि धेरै मर्कामा छ, यहाँबाट धेरै निर्यात हुने ठाउँ पनि हो जडीबुटी, होइन?
अब यस्तो छ। हजुर
यो नाकै पनि बढी मानिन्छ, जडीबुटी निकासी हुने नाकै नै हो नेपालगञ्ज, होइन?
हजुर,
यसको लागि तपाईँको व्यवसायी सङ्घले के गर्दैछ र व्यवसायीहरू मर्कामा आउँछ अनि तपाईँ अध्यक्ष भएर मात्रै यतातिर दुवैतिर काम गरिरहने, राजनीति पनि गरिरहने, व्यवसायी सङ्घको अध्यक्ष पनि बनिरहने, तपाईँले त समय नै छैन व्यवसायको बारेमा। सर, तपाईँ प्रदेशसभामा सम्बोधन गर्न जाने हो कि त्यहाँ हाजिरी गर्न जाने हो कि व्यवसायी सङ्घमा तपाईँ हाजिरी गर्ने हो, के गरिरहनु भएको छ तपाईँ?
कुरा यस्तो छ नि कि अब व्यवसाय मान्छेले आफ्नो व्यवसाय नगरेपछि खाने के हो? मेरो बुवा बाजेले जडीबुटीको काम गरे, मैले पनि अहिलेसम्म जडीबुटीको काम गरेको छु, इमान्दारीपूर्वक काम गरिराखेको छु। अब म नभएपछि छोराहरू एकदम जवान भइसकेछन्, तिनीहरूको बिहा जो मेरो जिम्मेवारी थियो त्यो सबै मैले पुरा गरिसकेको छु। अब मेरो काम हेर्ने छोराहरू हुन्, छोराहरू पनि हेरिराखेछन्। मसँग सोध्ने कुरा उनी सोध्छन्, म भन्ने कुरा म भन्छु। रह्यो कुरा अब यो हाम्रो व्यवसायीहरूको जुन कुरा तपाईँले उठाउनुभयो आशिषजी, बडा राम्रो कुरा उठाइदिनु भयो। अहिले मात्रै व्यवसायी मात्रै घाटामा छैनन्, अहिले यो किसान पनि घाटामा छन्, पहाडको जनता घाटामा छन्। किन यो आएछ, मैले त अब बजारमा बसेको व्यवसायीहरूले पहाडबाट सामान आएपछि किन्ने हो, त्यसबाट दुई पैसा कमाउने हो, त्यो एउटा कुरा छ। तर पहाडबाट जुन सङ्कलन गर्ने हाम्रो भनौँ किसानहरू जनताहरू छन् नि, त्यो बिचरा त सिधै मारमा छन्। कुनै ठाउँमा यस्तो दुर्गम क्षेत्र छ, यहाँ हाम्रै यही 5 नम्बर प्रदेशमा धेरै दुर्गम क्षेत्र छ, कर्णालीबाट आउने दुर्गमै क्षेत्र हो भनौँ, 6 नम्बरको प्रदेशमा भन्छु।
त्यहाँको के छ, एउटा आय स्रोत जडीबुटी हो। जब जडीबुटी उनी निकाल्छन्, उनको जडीबुटी बिक्दैन भनिकन उनले जडीबुटी कहाँ निकाल्ने हो? त्यसले गर्दा यो सरकारले यसमा ध्यान आकर्षण गर्नुपर्छ, ध्यान आकर्षण दिनैपर्छ। किनकि यो मात्रै यो हाम्रो एउटा नेपालगञ्जको नाकाको कुरा होइन, यो पुरै देशभरिको कुरा हो। देशभरि जडीबुटी हुन्छ। सबभन्दा ठुलो प्रजाति जाने जडीबुटी 80-85 प्रकारको जाने जडीबुटी तपाईँको यो नेपालगञ्ज एउटा हबको रूपमा यसको नाम पनि राख्नुपर्छ सरकारले, मैले भनिराखेको छु। तर त्यो पनि अहिले भएको छैन, किनकि व्यवसाय बढी छन् यहाँ। यहाँ एउटा मुलुक भारत मात्रै जाने होइन, यहाँदेखि बङ्गलादेश पनि जान्छ, यहाँदेखि तपाईँको पाकिस्तान पनि जान्छ, यहीँदेखि हाम्रो चाहिने अमेरिका पनि जान्छ, यहीँदेखि तेस्रो मुलुकमा जान्छ, धेरै जडीबुटी जान्छ। हाम्रो रविन्द्रनाथ शुक्लाजी हाम्रो सल्लाहकार हुनुहुन्छ, उनले त बराबर चाहिँ बाहिरतिर सबभन्दा बढी बाहिर उनले काम गरिराखेका छन्। जब माले निकासी नभएपछि माले मैले पाउने होइन त कहाँबाट उसले निकासी गर्ने हो? यो सरकारको सोच, सरकारले एउटा सोच फेर्नै पर्छ, सरकारले एउटा राहत दिनै पर्छ। किन राहत दिने हो? तपाईँ सरकारले के सोच्नु पर्यो, जडीबुटीको जुन राजस्व छ त्यो लिने हो, त्यो नलिने मैले भनिराखेको छु। तर जडीबुटीमा कुन राजस्व कति राख्ने, राजस्वमा पनि यहाँ फरक छ। 10 रुपियाँ किलो चिज छैन, तपाईँले उसको 5 रुपियाँ राजस्व राख्नुभएछ, त्यो 10 रुपियाँ हामी किसानबाट लिने हो, 5 रुपियाँ राजस्व दिएपछि 15 रुपियाँ पर्छ। त्यसले वास्तविकमा 10 रुपियाँवाला किलो चिजले कति 2 रुपियाँ राखिदिनुहोस्, 1 रुपियाँ राखिदिनुहोस्, 50 पैसा राखिदिनुहोस्, यस्तो चाहिँ राजस्वको पनि लिने, राजस्व लिने होइन, कर दिने हो सरकारले। यो म भन्दैन कर और राजस्व नदिने हो, त्यो दिने हो, त्यो मेरो दायित्व पनि हो। मैले काम गर्छु भनिकन मेरो दायित्व पनि हो सरकारले। जब हामी करै नदिएपछि सरकार कसरी चल्छ? एउटा कुरा समस्या त्यो आउँछ। तर यसमा पनि फेरबदल धेरै गर्नुपर्छ। अनि अर्को कुरामा भन्छु, अहिले किसानले खेती गराएको हामीले 5 जिल्ला 6 जिल्लामा मैले खेती गराएको छु। एउटा GIZ project थियो, त्यसको सहयोगमा 6 जिल्लामा खेती गराएको छु। 1-2 वर्ष त्यो के यस्तो भइगएछ, 2 वर्ष कुनै किसानले खेती गर्ने नमान्ने, जडीबुटीको नाम सुनेपछि टाढै भाग्ने। किन भाग्ने? कि जडीबुटीले बदनाम गरिदिएछन्। हेर्नुहोस्, जडीबुटीमा किन बदनाम गरेछन्? जडीबुटी बिक्दैन, सडिहाल्छ, कोही लिनेवाला छैन। त्यसले विश्वास दिलाउँदा दिलाउँदा कञ्चनपुर, कैलाली, तपाईँको सुर्खेत, तपाईँको प्युठान, दाङ, नेपालगञ्जको खेती हामीले 5 वर्ष गराएको हो। अहिले त कमसेकम किसानहरू खेती गर्न थालेछन्। रह्यो कुरा अहिले खेती गरेर लगेर बेच्ने कहाँ हो? यहाँ कतिवटा प्रशोधन छ। प्रशोधन हुने चिज जुन जडीबुटीको प्रशोधन हुन्छ त्यो जडीबुटीको प्रशोधन गर्नु पर्यो। जुन जडीबुटी चाहिँ प्रशोधन हुँदैन, त्यसको हामीले केही थाहै छैन, त्यसले चाहिँ गएर बाहिर पनि बेच्नु पर्यो। तब त सरकारले पनि फाइदा हुन्छ, किसानले पनि फाइदा हुन्छ, व्यापारीले फाइदा हुन्छ। व्यापारी फाइदा नपाएपछि चाहिँ कर, तपाईँले व्यापारीले कामै गरेको छैन, उसको माथि करको माथि कर थप्दैछ। अहिले सरकारले त्यो कर होइन, बस्नेमा कर, उठ्नमा कर। मान्छेले 1000 रुपियाँ तलब दियो, त्यसमा उसले पान नम्बर बनाओस्, कहाँबाट बनाउने हो पान नम्बर? मैले 1000 रुपियाँ तपाईँको यहाँ दिनभरि मजदुरी गर्छु, तपाईँले 1000 रुपियाँ दिने हो, मैले ल्याउने हो 1000 रुपियाँ, त्यो गएर त्यसको मैले आयकर बनाऊ, त्यसपछि तपाईँ मेरो खातामा हाल्नुहोस्। त्यो कति झन्झटिलो काम छ। जहिलेसम्म सरकारले 2/3 सरकारले राहत दिनुपर्छ जनताले, मेरो भनाइ त्यो हो।
तपाईँले व्यवसायको लागि तपाईँले के पहल गरिरहनु भएको छ?
मैले व्यवसायको लागि प्रधानमन्त्रीज्यू यहाँ आउनुभयो, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी आउनुभयो, उहाँ पनि डेलिगेसन गएर हामीले दिएको हो सोल्टी होटलमा, यो यस्तो यस्तो समस्या यो देशभरिमा आएको छ। उहाँले पनि मलाई आश्वासन के दिनुभयो, ठिक छ, यो हामी जान्छौँ, यो एक हप्ता 10 दिनमा यसको समस्याको समाधान हुन्छ।
कति दिन भयो तपाईँको कुरा भएको?
कुरा भएको मेरो विचारमा 2 महिना भइसकेको छ लगभग।
अनि उहाँले एक हप्ता भन्नुभएको थियो,
अब उहाँले एक हप्ता भन्नुभएको थियो, अब के गर्ने?
त्यसपछि तपाईँले फलोअप गर्नु भएन।
त्यसपछि म काठमाडौँ गएँ, वन मन्त्रीसित पनि त्यहाँ भेट भयो, सचिवालयमा पनि गएँ, भेट गरेँ, तर अहिलेसम्म कुनै समस्याको समाधान भएन। त्यसपछि फेरि चाहिँ नि कहाँ कहाँ चाहिँ नि हामीले कागज दिनुपर्छ, यो यो समस्या छ, एउटा संस्थागतको हिसाबले हामी गएर सबै ठाउँमा चाहिँ नि कागज दिएँ। कृषि मन्त्रालयमा दिएँ, प्लान क्वारेन्टाइनमा दिएँ, अनि वन मन्त्रालयमा पनि दिएँ। अब सब ठाउँमा सम्बन्धित ठाउँमा त्यो कागज गइसकेको छ, तर त्यो फलो भएको छैन, धाइराखेको छु। अस्ति पनि हामी आएँ।
त्यो व्यवसायहरूको विकास कसरी गर्नुहुन्छ तपाईँले? अध्यक्ष त तपाईँ नै हुनुहुन्छ अहिले।
अब अध्यक्ष अब मैले मात्रै गरेर त भएन।
तपाईँले अध्यक्ष बन्नलाई धेरै रहर हुने अनि चाहिँ काम गर्न अलिक पछि हुने जस्तो देखियो कि।
त्यो त अब हजुरले अब जे पनि सोच्नुहोस्, तर मैले चाहिँ नै व्यवसायले भन्छ, अब व्यवसाय अब अध्यक्षले मात्रै सिग्नेचर गरेर हुन्छ भनिकन म अहिले सिग्नेचर गर्छु व्यवसायको लागि त, म किसानको लागि अहिले सिग्नेचर त्यो कागजमा गरिहाल्छु।
मैले सोचेको छैन, तपाईँको व्यवसायले भन्छ कि सिग्नेचर
हामीले गर्ने काम हामी त गरिराखेका छौँ। अब सरकारले गरिराखेको छैन त हामीले के गरिदिनु भन्नुहोस् न। हामीले एउटा प्रेसर दिने हो, एउटा चाहिँ गएर डेलिगेसन जाने हो, त्यो म बारम्बार गइराखेको छु। 3 पटक त म आफै काठमाडौँ गइसकेँ, टोली लिएर गइसकेको छु। अहिले पनि गएर अहिले लगभग तपाईँको 7 दिन भएछ, 6-7 दिन भएछ म फर्केर आएको छु। यही सम्बन्धीमा गएको छु, कुरा अगाडि पनि बढेको छ अहिले। अब यही कुरा हो।
व्यवसायहरू चाहिँ जडीबुटीको निकासी हुने, अब हुन्छ निकासी?
न निकासी मेरो विचारमा अहिले त कुनै कागज आएको छैन। अहिले के छ, म एउटा तपाईँले मैले के भन्न चाहन्छु कि पहिला जाँदाखेरिमा कुरा भयो कृषि मन्त्रीसित है। कृषि मन्त्री कियामा हामी पुगेपछि यो यस्तो यस्तो समस्या किन के वनले पछाउँछ कृषिमा, कृषिले यो प्लान क्वारेन्टाइन, नेपाल प्लान क्वारेन्टाइनको दायित्व उसैको हो, यसको नक्स बनाउने, यसले पिआरए गरिदिने। किन इन्डियाले त रोकिसक्यो कि मेरो लिस्टमा छैन त मैले कहाँबाट दिने हो। अहिलेसम्म त गइराखेको थियो, तर पहिल्यैदेखि गइराखेको थियो, कुनै लिस्ट थिएन।
पहिलादेखि त भइरहेको थियो।
अब जब सिस्टममा आइसकेपछि अब उनको सिस्टममा देखिन्न, उनको कम्प्युटरमा देखिन्न कि नेपालबाट कति कति जडीबुटी आउँछ, त्यो सिस्टमै छ, हटाइसक्यो। अनि सिस्टममा आइसक्यो। अब सिस्टममा आइसकेपछि नेपाल सरकारको दायित्व हो, यो सम्बन्धित निकायको दायित्व यो हो कि त्यो पुरै लिस्टिङ जुन हाम्रो जडीबुटी नेपालमा कति किसिमको जडीबुटी हुन्छ, कति प्रकारको जडीबुटी हुन्छ, त्यो जडीबुटीको सूचीकृत बनाएर इन्डियासित कुरा गर्नुपर्ने हो, इन्डियाले दिनुपर्ने हो। त यो हाम्रो गल्ती होइन, यो सरकारको गल्ती हो। सरकारले जति छिटोभन्दा छिटो यो समस्याको समाधान गर्छ त्यति छिटोभन्दा छिटो हामीले चाहिँ जडीबुटी विकास पनि हुन्छ, जडीबुटी क्षेत्रमा विकास पनि हुन्छ, जडीबुटी खरिद बिक्री पनि हुन्छ, जडीबुटी किसानले पनि आफ्नो केही जङ्गलबाट आउँछ, त्यो केही आफ्नो घरको बारीमा लगाउँछन्। अहिले धेरै परिवर्तन भइसकेछ। अब जति पनि जडीबुटीमा पैसा छुट्याइदिनु, त्यो छुट्याएर मात्रै भएन, त्यो किसानले के गर्छ, छुट्याएर तिनको सामान किनिदिनु पर्यो, त्यसको बजारीकरण गरिदिनु पर्यो। बजारै नपाएपछि बिचरा कहाँ बेच्ने हो तिनी? अहिले बजारै छैन। तर अहिलेको
अर्बोको यहाँ चाहिँ तपाईँको प्रशोधन राख्ने गोदामहरू छ, यहाँ एकदम अर्बोको कारोबार हुने नाका हो यो, र व्यवसायहरू अर्बों लगानी गरेर चाहिँ जडीबुटी व्यवसाय गरिरहेछन्।
हजुर
अनि एउटा सानोतिनो कुराले व्यवसायहरू धरापमा पर्ने, राज्यले पनि सुविधा पाउँछ, राज्यले त त्यो ट्याक्स पाउँछ, तपाईँले पनि, तपाईँ व्यवसायी सङ्घले पनि पाउँछ, तपाईँ अध्यक्षको नाताले तपाईँ पनि त्यो ट्याक्स लिनुहुन्छ त, उहाँ चाहिँ कति पर्सेन्ट तपाईँले व्यवसायी सङ्घमा पनि बुझाउनुपर्छ भन्नुहुन्छ त।
यस्तो छ नि, यो जडीबुटी व्यवसाय सङ्घ जुन हाम्रो छ, यो वास्तविकमा यो हामीले एउटा के छ, जडीबुटी चलाउने अफिस चलाउनै पर्छ। हेर्नुहोस्, सरकारले हामीले एक पैसा दिइराखेको छैन, यो जडीबुटी व्यवसायले यसको म्यानेजमेन्ट गरेछन्। माल किन्छन्, मालको आधारमा 10 पैसा 20 पैसा केजी हामीले दिएर सस्ता चलाउने हामीले अहिलेसम्म गरिराखेको छौँ। कुनै यो हाम्रो नाफामूलक संस्था होइन, यो नाफामूलक संस्थै होइन, यो हामीले एउटा सहयोगको रूपमा चाहिँ यो संस्था खोलेको हो। आज यो संस्था जुन बनेको छ, जुन बेलामा अध्यक्ष पहिला पनि थिए त्यही बेला मेरै अध्यक्षतामा यो संस्था बनेको छ। म 4 पटक 5 पटक चुनाव लडेँ, एक पटक एक भोट मतले हारेँ, 4 पटक मैले चुनाव लगातार जितेको छु। किन जितेको छु? संस्थामा काम नगर्थेँ भनेदेखि त मलाई यो अधिराजभरिको संस्था हो, यो प्रधान कार्यालय हो, धेरै ठाउँमा हाम्रो शाखा छ, राम्रो काम गरेपछि त अनि जनता लिएर आउँछ। म यो पटक त लड्ने विचारै मेरो थिएन कि म लडौँ, तर अब जनतैले नमानेपछि, किसानले नमानेपछि, यसमा त किसानहरू पनि छन् नि, यसमा व्यापारी पनि छन्। अब जिल्ला जिल्लाको धेरै ठाउँ धेरै जिल्लाको मान्छे आएर चाहिँ तपाईँले आउनै पर्छ भनिकन मैले चुनाव लडाएँ। मैले आफ्नो मनले चुनाव पनि लडेको होइन, किन एउटा पद मसँग छैन, अब कोही अर्को आएपछि अर्कोले चलाओ, मैले कहाँसम्म बसिराखौँ, त्यो मेरो सोच त्यो हो।
तपाईँ रहर पनि थियो भन्ने
रहर मेरो थिएन, हेर्नुहोस्, मैले मेरो रहर थिएन आफूजी, यो लड्ने रहर मेरो थिएन। तर हामी चाहिँ व्यापारीसँग सोद्धाखेरिमा नै अध्यक्षजी तपाईँ बस्नुहोस्, तपाईँ एउटा चाहिँ राम्रो ठाउँमा पनि हुनुहुन्छ, कुनै समस्या भएपछि समाधान पनि हाम्रो हुन्छ, त्यसले गर्दा मैले यो चुनाव लडेको हो और चुनाव जितेको पनि हो।
तपाईँ चुनाव जितेपछि त पनि अझै भनौँ न, तपाईँ 4 कार्यकाल काट्नुभयो, त्यसमा तपाईँको कुनै अप्ठ्याराहरू थिएन। अहिले चाहिँ व्यवसायहरू अप्ठ्यारो महसुस गरिरहेछ।
महसुस छ, अप्ठ्यारो छ।
उनीहरूको व्यवसाय करोडौँ रुपियाँ फसेछ, गोदाममा करोडौँको सामान चाहिँ थन्केछ, त्यो निकासी हुन पाएको छैन।
अब मैले हजुरले भने
त्यो कुहिहाल्यो भने त बिचरा तिनीहरूको ब्याङ्कबाट कसैले कर्जा लिएर पनि व्यवसाय गर्दैछ, कसैले आफ्नो पुर्खौती सम्पत्तिको पैसाले लगानी गर्यो होला, तर त्यो पैसा त्यो सामान कुहियो भने त्यसको जिम्मेवार को हुने?
हेर्नु,
तपाईँ हुने, राज्य हुने? त तपाईँको पनि दायित्व त राज्यले गराउने।
राज्यले घचघचाउने मेरो काम भइरहेको छ। मैले भने नि आशिषजी, मैले आज 7 दिन लगभग भएछ म काठमाडौँबाट आएछु। भारतको टोली प्लान क्वारेन्टाइन
तपाईँ 2 महिना भन्नुभयो, 2 महिना पहिला म प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई म ज्ञापन पत्र बुझाएको छु यही नेपालमा आएको बेला, उहाँले एक हप्ता आश्वासन दिनुभयो, त्यसपछि तपाईँहरूको खै त विज्ञप्ति, खै त सञ्चार माध्यममा, खै त व्यवसायहरूको हकितको लागि तपाईँले के गर्नुभएको छ र?
होइन, प्रधानमन्त्रीसित जब ज्ञापन पत्र बुझाइसकेपछि त्यसपछि मैले चाहिँ अर्को फेरि गएको छु काठमाडौँ गएर चाहिँ अर्थ मन्त्रालयमा, तपाईँको वन मन्त्रालयमा, तपाईँको कृषि मन्त्रालयमा अनि धेरै यो चाहिँ
जबसम्म तपाईँको कार्यकाल यस्तै चलिरहन्छ तबसम्म यस्तै ज्ञापन पत्र अनि कुरा मात्रै चल्न चल्न त्यो सामान कुहिन्छ, व्यवसायहरूको पैसा सबै कुहिन्छ बिचरा, त्यो व्यवसाय त मर्छ बिचरा,
अरे त गर्ने के हो, अब राम्रै कुरा हो। अहिले जडीबुटी व्यवसायको लगभग यति मारमा बिचराहरू परेछन् कि एकतिर त उनको माल स्टकमा छ, एकतिर उनको ब्याङ्कको ब्याज पनि चलिराखेको छ, यस्तो मार छ।
त्यो व्यवसायहरू मर्छ त।
अब व्यवसायहरू यो त अब हामीले एउटै चान्स छ, अब एउटै काम गर्ने हो। अहिले सम्झौता जुन भएको छ, अहिले भारत प्लान क्वारेन्टाइन र नेपाल क्वारेन्टाइनको बिचमा जो सरकार टु सरकार सम्झौता भएछ, 31वटा जडीबुटी, 31 किसिमको जडीबुटी उसले आफ्नो सूचीमा राखेको छ, जो फिलहाल काम चालु हुन्छ तपाईँको। त्यसपछि 80 प्रकारको जडीबुटी, 80-85 प्रकारको जडीबुटी यो नाकाबाट जान्थ्यो। अरू बाँकी उसले मलाई के हाम्रो टोलीले के भनेको छन्, तपाईँहरू यसको तुरन्त पिआरए गरेर चाहिँ पठाउनुहोस्, म तुरन्तको तुरन्त यो काम गर्छु। अब यो काम सरकारको हो, इन्डियाको चाहिँ जुन अधिकारीहरू आएको थियो, उच्च अधिकारीहरू आएको थियो, अनि उनीहरूले भनेछ त्यो काम त हाम्रै ढिला छ, नेपालीको काम ढिला छ बाबा, इन्डियाको काम ढिलो छैन, इन्डियाको
कसले भनेछ? इन्डियाको काम ढिलो छैन, व्यवसायिक तपाईँहरू नेपालको सरकार, नेपाल सरकारलाई,
सिस्टम आयो होइन, अब सिस्टम आयो, सिस्टम आएर उसले जोख्यो कि यो सिस्टममा तपाईँ आउनुहोस्। त्यो सिस्टम गर्ने को नेपाल सरकारले गर्ने हो कि इन्डिया सरकारले गर्ने हो? इन्डिया सरकारले त अहिले पनि भनिरहेको छ तपाईँले जानुहोस्, तर सिस्टममा आउनु न, सिस्टममा त आउनु पर्यो।
नेपाल सरकारलाई तपाईँले घचघचाउनु हो त। नेपाल सरकार प्रधानमन्त्रीले यति व्यस्त हुन्छ, प्रधानमन्त्री अर्थमन्त्री यति व्यस्त हुन्छ, तर चाहिँ तपाईँले एक बुझाइसक्नुभयो, तपाईँको त्यति दायित्व होइन त त्यो फलोअप गर्ने पनि दायित्व सचिवालयमा कुरा सोध्ने हो त।
नेपाल सरकार प्रधानमन्त्रीजी यति ठिक छ, त्यो फलोअप गर्ने दायित्व मेरो हो, यो संस्थाको दायित्व हो, बिल्कुल सही, सबभन्दा हो
तपाईँको अध्यक्ष, तपाईँ अध्यक्षको बढी जिम्मेवारी हो त, सचिव भन्दा पनि अध्यक्षको बढी जिम्मेवारी। ज्ञापन पत्र बुझाएर मिडियामा आएर मात्र भएन त, व्यवसायको अध्यक्ष भनेर मात्र भएन त।
ज्ञाप होइन। बुझाउने कुरा अब जसरी 5 नम्बर प्रदेश छ तपाईँको, मैले तपाईँ हेर्नुभयो होला, चाहे मैले 2-3 पटक यसको लागि चाहिँ बोलिसकेँ। जडीबुटी सम्बन्धी मैले जहिले पनि कुरा उठाएको छु, त्यो कुरा पनि त त्यहाँ फलोअप हुन्छ, त्यो कुरा पनि त केन्द्रमा जान्छ। त्यो सरकार जुन जुन त्यहाँ सरकार छ उसले गर्ने कि नगर्ने यो कुरा? यो कुरा देशमा आज यो समस्या सङ्कट आइसकेछ, साह्रै जडीबुटी रुकेछ, सरकारले त्यो गर्ने कि नगर्ने, छिटोभन्दा छिटो समाधान गर्ने कि नगर्ने?
भोलि अर्बोको जडीबुटी गोदामहरूमा जुन थन्किरहेछन् जडीबुटीहरू, अर्बोको जडीबुटी कुहियो भने त्यो व्यवसायहरू कहाँ जाने?
मरिहाल्छन्, सरकारसित मर्ने छैन।
अनि तपाईँको दायित्व होइन र व्यवसायको लागि
त्यो मेरो दायित्व हो, मैले भने नि मेरो दायित्व हो। संस्थाले काम गर्ने काम संस्थाले गरिराखेको छ, मेरो जुन काम छ त्यो मैले गरिराखेको छु। अब सरकारले गर्ने काम सरकारले गर्नु पर्यो नि।
अझ कति दिन भएको त्यो व्यवसायहरूको यस्तो समस्या?
6 महिना भइसक्यो, 6 महिना व्यवसाय एकदम बसेको छ, त्यो कोही राखेको छ।
6 महिनादेखि व्यवसायहरूको सामान चाहिँ कुहिरहेछ।
जुन तत्त्व थियो त्यो तत्त्व पनि समाप्त हुन्छ। धेरै दिन राखिदिएपछि त्यसको अब अहिले निकल्ने, अहिले बन्ने चाहिँ जुन नयाँ माल आउँछ त्यो बनाउने हो भने किन अर्कै किसिमले बन्ने, पुरानो गएपछि त्यसको अलिकता केही न केही त बिग्रिहाल्छ नि, फेरि यहाँ राख्ने ठाउँ छैन, केही पनि छैन।
अनि तपाईँ 6 महिनादेखि अहिलेसम्म खालि ज्ञापन पत्र र भेटघाटमा मात्रै बेसाउनु भयो, व्यवसायीहरूप्रतिको तपाईँको चासो नै छैन।
होइन, बराबर भेटघाट चासो छ, व्यवसायहरूप्रति चासो छ हाम्रो हौसला।
अनि किन अहिलेसम्म केही भइरहेको छैन?
त्यो के गरौँ अब यहाँ एउटै कुरो छ, यहाँ एउटै मैले भने त्यो कुरा आउँदैछु त्यसैमा।
सडकमा जानुपर्छ,
अब यहाँ एउटै कुरा छ कि बच्चा नरोएर आमाले दुध कहिले पनि दिन्न। त बाध्यता भएर समस्याको समाधान गर्छ सरकार त ठिकै छ, गरेन भने क्या बाध्यता भएर हामीले रोडमा जानुपर्छ, यो भन्सारहरू पुरै नाका बन्द गर्नुपर्छ। यो नाका बन्द, भन्सार नाका बन्द गर्छु, जडी मतलब कुनै मालै जान दिन्नौँ।
ए नाका बन्द गर्ने काम गर्छ,
यो पनि त समस्या हो कि होइन? बाध्यता हामीले आन्दोलन गर्नुपर्छ। यो म आज भनिराखेको छु आशिषजी, अहिले त सरकारले भइहाल्छ, 2-4 दिनमा भइहाल्छ, 10 दिनमा भइहाल्छ, तर भएन भने किन त हामीले बाध्यता भएर यसको आन्दोलनमा हामी उत्र्नै पर्छ। आन्दोलन गर्छु यसको लागि, आन्दोलन बिल्कुल गर्छु।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ। अब
त्यसको लागि दिइरहेको छैन।
राज्यसँग पहिला कुरा गर्नुपर्छ तपाईँले, सडकबाटै सबै कुरा समाधान हुँदैन त।
राजसित पहिले मैले ए बाबा त अब राजसित त कुरा पटक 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 गएर त्यो कुरा गरिराखेको छु नि। अस्ति चाहिँ कृषि मन्त्रालयको सचिवजी, म मन्त्रीज्यूसित पनि भेटेँ, सचिवजीसित पनि भेटेँ। सचिवजीले मेरै अगाडि चाहिने दूतावासमा यहाँ एम्बेसीमा चाहिने फोन गर्नुभयो, एम्बेसी कुरा बाकायदा गर्नु, यस्तो यस्तो समस्या। म भेटेपछि समस्या समाधान योदेखि पहिले नै मैले डेली त्यहाँ त्यो सारो डकुमेन्ट पठाइदिएछु, उनले थाहा छैन। कस्तो यो देश हो, कहीँबाट चाहिँ गएपछि कुनै डकुमेन्ट गएपछि कमसेकम उसले हेर्नु त पर्छ, सम्बन्धित ठाउँमा सम्बन्धित टेबलमा राख्नु त पर्यो। हजुर यो बाटोबाट आएछ, यो समस्याको यो धानबाट आएछ, यो त दिनु पर्यो नि। त्यो उनले थाहा नभएर पछि फेरि फोन गरेर के
त्यसो भए सरकार चाहिँ असफल हुन्छ र? त्यो असफल छ र?
अब के भन्ने सरकार त्यो गर्नु पर्यो।
तपाईँको भनाइ त त्यही हो।
6-6 महिना भइसक्यो, समस्याको समाधान छैन त सरकार के छ? यो त सरकारले सरकार टु सरकार अहिले कुरा गरोस् न, अहिले यो समस्याको समाधान भइहाल्छ, गर्नु पर्यो नि। पिआरए सरकारले गर्ने हो कि मैले गर्ने हो? पिआरए सरकारले गर्ने हो। प्लान नेपाल प्लान क्वारेन्टाइनमा जाँदाखेरिमा बजेट छैन भन्छ, म कहाँबाट पिआरए गरिदिउँ? हर जिल्लामा जानु पर्यो, एउटा एउटा पौधाको हामीले कुन कुन जडीबुटी छ त्यसको पिआरए गर्नु पर्यो। त्यो त सरकारको काम हो पैसा दिने। हामी के व्यापारीहरूले राजस्व दिइराखेको छैन? यो व्यापारीहरूले चाहिँ तपाईँको कर तिरिराखेको छैन? सरकारले जब हामी कर तिरिराखेको छु त्यो सरकारले जनताको कुरा सुन्ने कि नसुन्ने? यो सरकारको काम हो, सरकारले सुन्दै सुन्दैन। अब सचिवजीले भन्छ, त्यसपछि अहिले पछि यो पटकमा जाँदाखेरिमा प्लान क्वारेन्टाइनको डिजीले के भन्यो, ठिक छ हाम्रो अब 2 करोड रुपियाँ हामी स्वीकृति भएको छ, अब म पिआरए गर्छु। अब हेरौँ त्यो पनि पिआरए यो 31वटा खुलोस् ल, 31वटा खुलेपछि केही त बिचराहरू के कोही न कोही मान्छे त राहत पाउँछ। अहिले नाम पनि आएको छैन, फलस गरेको छैन इन्डियाले, त्यो आइसकेपछि त्यसको हेर्छु। त्यसपछि उनी भनेछन्, यो अब फेरि भनेछन् तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी पिआरए तुरन्तै गर्छु। अब कहिले पिआरए गर्ने हो? त्यो वास्तवमा यो सरकारको चासो हुनुपर्छ। जनतालाई हेर्ने सरकार हो। जो सरकार जनताले चाहिँ राजस्व तिरिराखेछ, जो सरकारले कर तिरिराखेछ, हर चिज दिइराखेछ जनताले, व्यापारीले, जनताले, औद्योगिकले कर तिरिराखेको छ, त्यो सरकारले, त्यो सरकारको दायित्व होइन कि हाम्रो देशमा यस्तो यस्तो कुरा आइसकेछ यसले हामी समस्याको समाधान गरौँ, यो सरकारको दायित्व हो।
त व्यवसायहरूको समस्या चाहिँ समाधान हुन्छ।
हुन्छ, म त लागेको छु आफ्नो तरिकाले, मैले एकदम बिल्कुल सस्ताको हिसाबले।
यही तपाईँ लाग्नु भएको छ यही किसिमले 6 महिना भइसक्यो, अहिलेसम्म केही पनि भएको छैन।
अब के गर्ने हो, मैले फेरि तपाईँसँग भने मेरो हातको काम होइन यो, यो सरकारले गर्नुपर्ने हो, सरकारको काम हो समस्याको समाधान गर्ने, यो सरकारको काम हो। जानकारी दिने हाम्रो काम हो, हामी जानकारी पनि दिइराखेको छु, लिखित पनि दिइराखेको छु।
मानव सरकारले सुनवाई गरेन, अब क्वारेन्टाइनले तपाईँको डिपिआर बनाउनै ढिलो गर्यो, अर्बोको तपाईँहरूको जडीबुटी कुहियो भने के गर्नुहुन्छ तपाईँ?
के गर्ने हो बा?
त व्यवसाय मर्ने हो।
मर्ने हो।
त
त्यो सरकारले खोजिराखेको नि जनता मरोस् न, त्यो सरकारको काम हो जनता मर्ने।
व्यवसायलाई सरकारलाई ध्यान आकर्षण पटक पटक गराउनु पर्यो। तपाईँले पटक
त्यो पटक पटक त हामी अरे एक महिनामा 4 पटक जाने हो, 4 पटक कुरा गर्ने हो, त्यो गर्ने कुरा त हामी गरिराखेको छौँ।
सञ्चार माध्यममा त्यति आउँछ, कहाँ आउँछ?
अहिले हामीहरू नलागेपछि एउटा कुरा तपाईँ आशिषजी एउटा कुरा सोध्नुहोस्, अहिले यो व्यवसाय नलागेपछि यो 31वटा पनि सूचीकृत हुन्थेन, जुन अहिले 31वटाको चाहिँ सूचीकृत भएछ यो पनि हुन्थेन।
सञ्चार माध्यममा तपाईँहरूको कुरा कहाँ आउँछ? तपाईँहरूको मुद्दा सञ्चार माध्यममा आउँदैन कि गुप्तचुप मात्रै काम गर्नुहुन्छ कि तपाईँहरू?
धेरै कुरा छ। नै अब गुप्तचुप गर्ने कि अब गएर डेलिकेसन गराए त्यहाँ, अब यो आएर पत्रकार सम्मेलन गर्ने हाम्रो मेरो विचार हो। मैले मेरो विचारमा के थियो कि यो 31वटा मेरो आइजोस्, यो 31वटा नाम आइसकेपछि मैले फेरि एउटा पत्रकार सम्मेलन गर्ने हो, साह्रै पत्रकार जगतले बोलाएर चाहिँ यो एउटा पत्रकार सम्मेलन यसले हामीले गर्ने
तपाईँको समस्याको बारेमा संचार जगतलाई जानकारी नगराएसम्म तपाईँको मुद्दालाई सरकारले हेरिरहेछ कि तपाईँले के गर्नुभएको छ त्यो कसैले थाहा हुँदैन।
आइराखेछ। पेपरहरूमा त आइराखेछ, कोही न कोही एउटा न एउटा दिन जसरी हाम्रो नै व्यवसायीले पनि
कसैले खोज्यो भने मात्र आउँछ, व्यवसायले भनेपछि व्यवसायले भन्छ तब पत्रकारलाई थाहा हुन्छ।
आइराखेछ बराबर।
तर हामीलाई पनि के हुन्छ, हामीलाई के, हामी त तपाईँहरूबाटै सुनेपछि थाहा हुन्छ त।
त्यो त अब मैले नभनेपछि तपाईँले के थाहा, मैले भन्नै पर्छ त्यो कुरा।
अनि तपाईँ प्रदेशसभा सदस्य पनि हुनुहुन्छ अहिले 5 नम्बर प्रदेशको, अनि बाँकीको लागि तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
हजुर, बाँकीको लागि के चिज, कसमा, कुन विषयमा?
के गरिरहनु भएको छ? विषय त थुप्रै हुन्छ, विकासका कुरामा, उसको उन्नति प्रगतिका कुरामा, नेपालगञ्जलाई एकदम नेपालगञ्जको नमुना केन्द्र बनाउने कुरामा।
विकासको कुरा ए एउटा कुरा त मलाई चित्त बुझे छैन त्यसमा, किनकि यो प्रदेशप्रति के चित्त बुझे छैन कि कमसे कम यो प्रदेशलाई बर्दियादेखि बुटवलसम्म यो प्रदेशलाई बुटवलमा जहाँ अहिले चाहिँ तपाईँको यो हाम्रो हौसल छ, सचिवालय छ जहाँ, त्यहाँ एउटा मोटरसाइकल राख्ने ठाउँ छैन, 10वटा मोटरसाइकल पुगिसक्यो ठाउँमा छैन राख्ने, त्यो छ प्रदेशमा।
प्रदेश सभामा
गाडी हुन्छ, हामीहरूको गाडी पनि जान्छ, गाडी राख्ने ठाउँ छैन, कहीँ यो बाटोमा राख्ने, कहीँ यता राख्ने, कहीँ उता राख्ने, त्यहाँ लगेर चाहिँ प्रदेशको राजधानी बनाएको छन्। कमसे कम सरकारले पनि यो बुझिदिनु पर्यो कि यो पाए पर्ने ठाउँमा यताको पनि जनता गएर त्यहाँ पाए पर्ने ठाउँमा उताको पनि जनता आएर एउटा बिचको ठाउँमा रोज्नु न, बिचको ठाउँमा कहाँ पर्छ? भालुबाङ पर्छ कि तपाईँको दाङ पर्छ कि? दाङ पर्छ कि लमहीमा राख्नु पर्यो। कमसे कम दुईटैतिर जनता सोच्नु पर्यो कि परेन सरकारले कि यो बिचको ठाउँमा राख्नु पर्यो। अहिले हामीले यहाँबाट जाँदाखेरिमा 7 घन्टा लाग्छ, बर्दियाबाट जाँदाखेरिमा लगभग 8.5 घन्टा लाग्छ। यो के हो? यो त काठमाडौँदेखि हामीले ठुलो भइसक्यो यो कुरा, जाँदै जाँदासम्म यस्तो छ।
तपाईँ प्रदेश सभामा सदस्य हुनुहुन्छ, तपाईँ आफै पीडित हुनुहुन्छ, यसको बारेमा के कुरा गरिरहनु?
म पीडित छु।
तपाईँ प्रदेश सभामा त भन्नुपर्छ, तपाईँहरूको म्यान्डेट हुनुपर्छ।
सरकार हेर्नु, मेन कुरा के छ, 2/3 न मेरो म्यान्डेट के छ, पाए पर्ने ठाउँमा राख्नुपर्छ, पाए पर्ने ठाउँमा हो, ठिक छ,
तपाईँ यहीँको जनताको समानुपातिक भोटले तपाईँ प्रदेश सभा सांसद भएको छ, अनि यस यहाँको जनताको लागि तपाईँले हक अधिकारको लागि बोल्ने
नेपालगञ्ज राख्नुपर्छ। मेरो भन्ने कुरा के छ, राजधानी हुनुपर्छ नेपालगञ्जमा त हामी सबै पूर्वाधार छैन, त्यो नेपालगञ्ज त्यो बुटवल कसरी भइगयो?
त नेपालमा कसरी हुन्छ त?
कुरा त यस्तो आयो नि, बुटवल किन भयो? नेपालगञ्ज ठाउँ थिएन, कोहलपुर ठाउँ थिएन, यो बाँकेमा ठाउँ थिएन, कति ठाउँ लिने हो? जहाँ ठाउँ छैन त्यहाँ लगेर राजधानी राख्ने, यो नेताहरूको कमी हो, यो हाम्रो नेताहरूको कमी हो। नेताले कमसे कम यो ठिक छ, अगर नेताले यो 5 नम्बर प्रदेशले सोच्नु हुन्थ्यो भने एउटा पाइप पर्ने ठाउँमा राख्नु पर्थ्यो, जहाँ पाइप पर्ने ठाउँ छ कि यताको पनि सुविधा ठिकै छ, उता पनि प्रदेश संहिताको मतलब के हो? संहिताको मतलब त यही हो नि कि संहिताको मतलब यो थोरै कि लगेर कोनामा राखिदिने, मान्छेले फेरि जनताले दुःख पाउने, दुःख अहिले संहिताको मतलब यो हो, जनताले राहत कसरी पाउने, त्यो हो संहिताको मतलब। त्यो गरेको छैन। अब 2/3 सरकार जसको छ, 2/3 सरकारै छ अहिले, प्रतिपक्षमा त म छँदैछु, 2/3 सरकार छ, 2/3 सरकारले हेर्नु पर्यो नि।
तपाईँ पनि प्रतिपक्षमा हुनुहुन्छ त, सरकारले मात्रै गर्ने, सरकारको ध्यान गराउने तपाईँको पनि काम हो त।
मैले गरिरहेको बराबर हाम्रो कुरा आउँछ, यो त भइरहेको छ।
जनताले तपाईँलाई चुन्नु कुरा हो,
तर हामीले के गर्ने, हामीले जति पनि विरोध गरेपछि तालीबाट मतलब 2/3बाट पास भइहाल्छ। त हाम्रो प्रतिपक्षको मतलब यही हो कि छैन त्यसले घचघचाइराख्ने कुरा त्यो हो।
तपाईँहरू त यसो घसेजाइरहनुपर्छ। अनि प्रदेशको नामाकरणको विषयमा के भइरहेछ प्रदेश सभामा?
अहिले कुनै छैन, जहिलेसम्म सरकार यो प्रदेश चाहिँ एक ठाउँमा पुग्दैन तहिलेसम्म नामाकरण हुन सक्दैन।
त्यसो भए
बुटवलै राखेपछि त बुटवल राखिसकेपछि त्यसको नामाकरण हुन्छ नि, नामै दिएको छैन। अहिले 5 नम्बर प्रदेश छ है, 5 नम्बर प्रदेश भएर राखेछ। यहाँ धेरै मान्छेले भन्छ हामी कर्णालीमा जाने हो, यहीँको जनताले भन्छ म कर्णालीमा जाने हो। कर्णाली किन जाने हो?
जनताले त भनेको छैन कहिले पनि, प्रतिनिधिले भन्यो होला, जनताको प्रतिनिधि कसैले भन्यो होला, तर जनताले
न कोही जनताले, प्रतिनिधि नै जनताले कोही भन्यो होला, कसैले भन्यो होला, तर त्योमा सोच्नु प्रदेश भइसकेछ, या त 7देखि 8 गराइदिनु पर्यो। अहिले 7 छ, 8 बनाउनुहोस् न,
चाहिँ 7 प्रदेशमा 8 प्रदेश
8 बनाउनुहोस्, 7 बन्न सक्छ, 5देखि 7 बन्न सक्छ, त्यो के 7देखि 8 बन्न सक्दैन?
बन्न सक्छ।
बन्न सक्छ, त्यो 8 गराउनु पर्यो।
त कसरी बनाउनुहुन्छ तपाईँ?
अब कसरी बनाउनु त्यो त बसेर सल्लाह गर्ने हो, अहिले कसरी मैले भनिदिने, मैले भनेर त्यो आउने होइन, बन्ने होइन।
तपाईँको विचारमा के छ, कहाँदेखि के हुन सक्छ?
मेरो विचार के छैन। अब त्यो त अब हेर्नुहोस्, कर्णालीदेखि तपाईँको अरे कञ्चनपुरदेखि सिधै तपाईँ गइहाल्नु सिधै। अब यस्तै त मैले चाहिँ पहाड लिनुपर्छ, मैले यो भन्दैन पहाड छोडिदिने हो, हामीले सबै लिनुपर्छ। या त 5 विकास क्षेत्र थियो त्यो बेला 5 विकास क्षेत्र राखिदिनु पर्थ्यो, चलि त राखेको थियो, अहिलेसम्म त चलेको थियो। जहिलेदेखि यो 5देखि 7 पुग्यो त्यहिलेदेखि बवाल, या त 8 गरिदिनु पर्थ्यो। वास्तविकमा बर्दियाको मान्छेले यति दुःख गरेछन्, समयमा उ नपाउने, बस नपाउने, बिचरा 8-8 घन्टा लगाएर त्यहाँ पुग्छन्। कमसेकम प्रदेशले पनि हेर्नु पर्यो यो कि पाए पर्ने ठाउँमा राख्नु पर्यो।
गाडी राख्ने ठाउँ छैन प्रदेश कार्यालय भन्नुहुन्छ अनि त्यो हुन त
अब के गर्ने, राम्रो ठाउँमा राख्नु पर्यो, एउटा पाइप पर्ने ठाउँमा बनाउनु पर्यो, नाम दिनु पर्यो। नाम जुन पनि दियो कुनै विवाद छैन, जुन पनि नाम दिएपछि विवाद छैन, तर ठाउँको अहिले विवाद चलिराखेको छ। अहिले पनि
तपाईँहरूको माग के छ?
हाम्रो माग छ पाइप पर्ने ठाउँमा राख्नु पर्यो, पाइप पर्ने ठाउँमा राख्नु पर्यो।
उताको जनता पनि ठिक छ, ल बुटवलको छँदैछ, बुटवलको पनि फाइदा होस्, यता बर्दियाको पनि फाइदा, बिचमा राख्नु न, कुन ठाउँमा छ यो दुइटै नापेर बिचमा राखिदिनु, ठाउँ त छँदैछ, नहुनु छैन। त्यो सरकारले यति गर्न सक्दैन, यो 5 नम्बर प्रदेशले यति गर्न सक्दैन, त्यो पनि नाम दिनाले पनि अप्ठ्यारो हुँदैन। नाम जो पनि राख्नुहोस्, मलाई कुनै त्यसमा विवाद छैन।
प्रदेश सभा सांसद भइसकेपछि तपाईँ बाँकेको जनतालाई के गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म हामीले जो छ त्यो हामी अहिले हाम्रो तर्फबाट जुन छ, जस्तै हामीले विकास कोष हामीले पाइराखेको छु, विकास कोष मैले दिइराखेको छु।
कहाँ दिइरहनु भएको छ?
बाँकीमा धेरै ठाउँमा दिएँ नि।
बाँकेमा कुन ठाउँ के गर्नुभएको छ?
अब धेरै ठाउँमा अहिले जस्तै तपाईँको मैले यो पोहोर यही यो बुलबुलियाको बाटोमा मैले हालिदिएको थिएँ 50 लाख रुपियाँ, त्यो वास्तवमा उसले बनाइदियो, अरे यो तपाईँको एडिबीले बनायो, त्यो 50 लाख रुपियाँ हाम्रो फिनिस भयो।
एडिबीले
फेरि अहिले यो सालमा चाहिँ जुन हामी पैसा पाएको छु 5 नम्बर वार्ड नम्बर 5 मा त्यो बाटो मैले 50 लाख मैले त्यहाँ पनि हालेको थिएँ पोहोर, त्यसमा 50 लाखको काम भइराखेको छ, अहिले बर्सातले गर्दा रुकिगएछ। अनि 1 करोड मैले अरू हालेको छु अहिले बिल्कुल त्यो वास्तवमा त्यहाँ अहिलेसम्म 2-3 करोड रुपियाँ चाहिन्छ त्यो वार्डमा।
कुन ठाउँमा?
त्यो जडीबुटी सङ्घबाट जो बाटो गएछ नि वार्ड नम्बर 7 6 सम्म जोड्ने बाटो, त्यसमा मैले 1 करोड फेरि हालिदिएको छु। अनि तपाईँको यो वार्ड नम्बर 20मा 25 लाख रुपियाँ हालिदिएको छु बाटोको लागि।
सहरी विकास मन्त्रीले भन्छ म रोड बनाउँदैछु, तपाईँहरूले भन्छ म
सारे वास्तवमा अगर यो सबै कुरा बुझ्नु हो, यो त सब नेपाली काङ्ग्रेसैको हो, यो एडिबीको then, त्यो बुझ्नुहोस्। त्यो सहरी मन्त्री म होइन, म कुनै मन्त्री होइन, म एउटा प्रदेशको सांसद हो। मैले जो लाए त्यो तपाईँले मैले भनेको छु, मैले भने नि अहिले तपाईँ सोध्न सक्नुहुन्छ।
जो पनि आउँछ त्यही भन्छ, कसले भन्छ म गर्दैछु, कसले भन्छ म गर्दैछु, कसले भन्छ नेपालगञ्जले सुन्दर नगरी बनाउने हाम्रो काम हो भन्छ।
होइन, प्रदेशले गर्ने काम गरिरहेको छ सुन्दर। ए बाबा त्यो त अब ठिक छ, मन्त्री सहरी मन्त्रीले, अब
हाम्रो मन्त्रालयले बनाइँदैछ नेपालगञ्जको सबै बाटो बाटो 700 करोड रुपियाँ दिएछौँ हामीले। यो
सहरी मन्त्रीले त जुन ठाउँमा भाषण गरेपछि 20 करोड रुपियाँ बाँड्छन् के, अब त्यस्तो म बाँड्न सक्दैन। अहिले जो हाम्रो भागमा आयो त्यही हामीले बाँड्न सक्छौँ, त्यो मैले लगाइ दिइरहेको छु। फेरि मैले आफ्नो हातले काम पनि गराउँदैन, त्यो अफिसले काम गराइरहेको छ, प्रदेशको अफिसले काम गराइरहेको छ। सहरी मन्त्रीले के छ, जहाँ गएपछि भाषण गर्ने 20 करोड, जहाँ गएपछि भाषण गर्ने 10 करोड, त्यो 10 करोड हामी बाँड्दैनौँ।
तपाईँको नेपालगञ्जको जनताको लागि उल्लेखनीय कामहरू के के
अहिले हेर्नुहोस्, अहिले जो यो तपाईँ बाटो घाटो हेर्दै हुनुहुन्छ नि, त्यो नेपाली काङ्ग्रेसको then हो, त्यो हाम्रो सुशील कोइरालाको then हो।
त्यो कसको होला त्यो त जनताले मूल्याङ्कन गरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ।
जनताले मूल्याङ्कन गरेको पनि छ, तर हामी भन्न सकिराखेको छैनौँ, हामी भन्न सकिराखेको छैनौँ विकासको कुरामा
जनताले तपाईँकै पार्टीले नै गुमाएको हो त नेपालगञ्ज राजधानी होइन?
हो।
सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त देशको, अनि उहाँ जुन देशको प्रधानमन्त्री देशको नेतृत्व गर्ने जिल्लाका व्यक्ति जो देशको प्रधानमन्त्री हुन्छ त्यो जिल्ला स्वर्ग हुन्छ। तपाईँ जानुहोस्, तपाईँ पश्चिम जानुहोस्, देउवाको क्षेत्र, तपाईँ केपी ओलीजीको जानुहोस्, बाबुराम भट्टराईको गोर्खा जानुहोस्, हेर्नुहोस् जहाँ जहाँ प्रधानमन्त्री भएको छ त्यहाँ आफ्नो विकास गरेछ त।
विकास भएको छ, विकास भएको
तर यहाँ चाहिँ दुर्भाग्य के भयो भने तपाईँ भन्नुहुन्छ हाम्रो पार्टीले गर्यो भने, मैले भनेको होइन, यो फेरि मेरो व्यक्तिगत कुरा होइन है, मैले के जनताले भन्छ।
नहीं, सही।
हिजो पनि एकजना तपाईँकै प्रदेश सभा सांसद हुनुहुन्थ्यो, उहाँले पनि यही कुरा भन्नु, हामीले म कसैको विरोध गर्न चाहन्न, तर सुशील कोइराला हुँदाखेरि के गरे त भन्दै थिए। सुशील कोइराला हुँदाखेरि चाहिँ अलिकता गर्नुपर्ने काम चाहिँ उहाँले गर्नु भएन, धेरै काम गर्नुभयो होला, तर एउटा काम ठुलो बिगारिदियो भने सबै काम सक्दियो त।
सुन्नुहोस्,
नेपालगञ्ज तपाईँ जति बनाउनु जति कार्यालय राख्नुहोस्, यसको त्यसको की पोइन्ट हटाइदियो भने त सक्यो त नेपालगञ्ज होइन। उहाँकै बेलामा त उच्च अदालत तुलसीपुर राखियो त, दाङमा राखिएन, खोलियो त कार्यालय, त्यसै गर्दाले बुटवल तानियो त। आज त्यो नेपालगञ्जमा खोलिन्थ्यो भने पक्कै पनि यहाँबाट धेरै जान्थ्यो भने दाङ जान्थ्यो। आज त्यो बिचमा लडाइँ हुन्थेन तपाईँहरूको, कसैको पनि लडाइँ हुन्थ्यो सायद। मलाई लाग्छ कि यो एकदम विषय नै धेरै हुन्थेन, राजधानी भइहाल्थ्यो बाँकी।
यो विवाद के भयो म तपाईँले
अब तपाईँकै पार्टी भन्नुहुन्छ नेपाली काङ्ग्रेसले विकास गर्यो भने नेपाली काङ्ग्रेसले गर्यो होला, कुनै बेला गरेको थियो होइन, तर गर्ने काम चाहिँ हुने काम चाहिँ के गर्यो भने नगरिदियो के। आज नेपालगञ्जका जनताहरू निराश छ भने तपाईँहरूको क्रेज घटेको पनि देखिन्छ होइन। कि त कुनै बेला सुशील कोइरालाको चुनाव क्षेत्र मानिन्थ्यो 3 नम्बर क्षेत्र, आज चाहिँ 2 नम्बर क्षेत्र, आज चाहिँ त्यो क्षेत्र अर्को किन जित्यो भने त्यसले पनि प्रमाणित गर्छ त। हामी कसैलाई भन्दा पनि त्यो एउटा जनताले मूल्याङ्कन गर्ने कुराको मैले कुरा राखेको छु। कोही भोलि पछि फेरि आउला मान्छे, नगर्छ तपाईँ आउनुहुन्छ, को पनि आउला, जो पनि आउँछ, जसले राम्रो काम गर्छ त्यसलाई आउँछ।
उसले जो पनि आउँछ, जो पनि आउँछ, हो, जो राम्रो काम गर्छ ऊ आउँछ।
जनताले त चुज गर्यो त्यो मान्छेलाई, त्यो भने त्यो कसैले 10 करोड बाटो 20 करोड बाटो त्यो उसको भाषणमा होला बेग्लै कुरा, तर चाहिँ उसलाई जनताले भोट दियो त होइन, जित्यो, मन्त्री पनि भयो।
दियो दियो, जित्यो जित्यो, मन्त्री पनि भयो, अब बाँड्ने भइगयो।
अब तपाईँले जनताले अवसर दिएछ, तपाईँ समानुपातिक तपाईँ त पार्टीबाट हुनु भएको छ प्रदेश सभामा, तपाईँले जनताको लागि काम गरेपछि भोलि तपाईँ पनि चुनाव लडेपछि चुनाव जित्ने हो, तपाईँको पार्टीले गरेपछि तपाईँको पार्टीले जित्ने हो।
हो, सही हो,
तपाईँको पार्टीले पनि हक अधिकारको कुरामा बोलिदिनु पर्छ त, बाँकेको राइट्सको कुरामा बोल्दैन तपाईँको पार्टीमा, आफ्नो आफ्नो व्यक्तिगत कुरा मात्रै बोल्छ, आफ्नो कार्यकर्ताको बात, जनताको बारेमा पार्टीले बोल्नु पर्यो त बाँके।
हो, बिल्कुल सही हो, राइट कुरा हो। म जनताको बारेमा के छ, अब पार्टीको कुरा यहाँ आइसक्यो।
अब तपाईँले उठाएको कुरा हो त्यो,
ल ठिक छ, ठिक छ, त्यो राम्रो कुरा पनि हो, मैले त्यसमा कुनै चाहिँ माने छैन।
तर चाहिँ अहिले मैले तपाईँलाई के भन्छु भने तपाईँले बाँकेको लागि के के गरिरहनु भएको छ?
बाँकेको लागि म गरिराखेको छु। जुन हाम्रो अधिकार जति मसँग छ, बढी अधिकार मसँग छैन। जुन 50-60 लागि 1 करोड जुन अधिकार हुन्छ विकासको काममा, जुन हाम्रो पैसा छुट्याउँछ, यो प्रदेश सभा सदस्यहरूको पैसा जो छुट्याउँछ, त्यो हिसाबले कहाँ कहाँ प्याक गर्ने हो। जसरी अहिले तपाईँको 20 नम्बर वार्डमा 25 लाख रुपियाँ हालिदिएँ मैले बाटो बनाउनको लागि यो साल। अहिले त्यो पछि त्यो पनि यो बर्सातपछि काम हुन्छ। 1 करोड यता हालिदिएछु वार्ड नम्बर 5 देखि 6 सम्म बाटो जोड्ने भनिकन, त्यसमा पनि काम भइरहेको छ। अहिले त्यो वार्ड नम्बर 5 मा तपाईँको बत्ती थिएन, बिजुली थिएन, खम्बा थिएन, ट्रान्सफर्मर थिएन, त्यो पनि मैले गराएको हो। अहिले खम्बा लागिरहेको छ, ट्रान्सफर्मर अहिले लागिरहेको छ। तपाईँको डिप बोरिङको लागि 10 लाख रुपियाँ हिर्मिनियामा हालिदिएको छु। जो सानो सानो किसान 1-1 लाख रुपियाँको बोरिङ लगाइदियोस्, त्यो पनि पैसा मैले त्यही उसैबाट बजेटबाट, आफ्नै बजेटबाट हालिदिएको छु। काम अब स्टार्ट हुन्छ। त्यसले गर्दा अब जहाँ जहाँ त्यो पैसा जसरी 50 लाख, 60 लाख, 70 लाख मेरो उसमा आयो, ल 70 लाख रुपियाँको तपाईँ योजना दिनु, त्यो 70 लाख रुपियाँ यस्तै ठाउँ ठाउँमा चाहिँ गरेर हालिदिएछु। जसरी अहिले तपाईँको स्कुलमा पैसा हालेको थिएँ,
बजेट तपाईँलाई भेट्यो, बजेट त भेटिन्छ, तपाईँलाई बजेट भेट्यो, बजेट भेटेपछि त्यो बजेटलाई सदुपयोग गर्ने तपाईँको दायित्व पनि हो, तर त्यो बाहेकका कुरा के गर्नुभएको छ?
दायित्व हो। त्यो बाहेकको कुरा अहिले अब जनताको काम कुनै आउँछ, जसरी तपाईँको धेरै काम जनताको हुन्छ, कोही तपाईँको
तपाईँको प्रदेश नम्बर 5 को अधिकारभित्र पर्ने जुन सरकारको अधिकारहरू छ, कार्यक्षेत्रहरू छ, त्यो कार्यक्षेत्रभित्र बाँकेको लागि तपाईँले के गर्नुभएको छ?
कार्य क्षेत्रको भित्र बाँकीको लागि हामीले गर्ने कुरा जुन काम लिएर आउँछन् जनता, त्यो काम त मैले गरिराखेको छु। विकासको छ, अब हामीले विकास गर्नुपर्ने, त्यो विकास त हामीले जति हाम्रो अधिकार छ त्यो विकास त मैले दिइराखेको छु। अब जनताको काम गर्ने, जनताको काम अहिले के छ, धेरै जनताहरूको काम कुनै जिल्ला अदालत गइहाल्नुहोस्, उनको काम गराइदिने, कहीँ तपाईँको जिल्ला प्रशासन गइहाल्नुहोस्, त्यहाँ काम गराइदिने, कसैको यहाँ
अनि अब जडीबुटी व्यवसायको म फेरि जोडेँ, जडीबुटी व्यवसाय सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ, किनभने हामीले आज यो कार्यक्रममै तपाईँलाई निम्ताएको भने जडीबुटी व्यवसायी सङ्घको एउटा अध्यक्षको हैसियतले, तर तपाईँ दुवै पदमा तपाईँ बहल हुनुहुन्छ अहिले, प्रदेश सभामा पनि हुनुहुन्छ र व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तर व्यवसायहरूको अब समस्या चाहिँ समाधान हुने भयो,
हुन्छ। एउटा आशा जागेछ। यो अहिले पटक जो नेपाल र भारतको चाहिँ एउटा यो अब उहाँपछि उहाँले जुन कुरा गर्नुभएको छ त्यो मिटिङमा जो
कहिले समाधान हुन्छ व्यवसाय भन्दाइदिनु पर्छ त, हाम्रो टेलिभिजनबाट व्यवसायहरूलाई बताइदिनु पर्यो नि त, कहिले कहिले
हाम्रो यो 15 दिनको समय उहाँले लिनुभएको छ। भारतको जो उच्च अधिकारीहरू आए, 15 दिनको पछि तपाईँहरूले पुरै लिस्ट पठाइदिने हो, त्यो कुरा भएको छ। त्यही कुरा मैले तपाईँसित पनि गरिराखेको छु। सकभर यो 10-15 दिनको भित्रैभित्र यो 31वटा जडीबुटी एकदम आरामले जान सक्छ, आरामले जान सक्छ। अरू जडीबुटी पिआरको उसमा जान्छ। अब सरकारले जति छिटो गरिदिन्छ त्यति छिटो अरू पनि समस्याको समाधान हुन्छ। तर अहिले एउटा पनि भएको छैन। मैले मान्ने जब हो, जब यो 31वटा आइहाल्छ त्यसपछि म मान्छु, तब मान्छु कि यो काम भइसकेको छ। जहिले अहिलेसम्म आएको छैन, बर्डरमा आएको छैन, त्यसरी कसरी मानिदिने हो त्यो कुरा? एउटा आश्वासन भएछ, भारत र नेपालको एउटा समझदारी बनेको छ, त्यो समझदारी अनुसार मैले हजुरले यो कुरा राखेको हो कि समस्याको समाधान हुन्छ, केही न केही।
व्यवसायहरू चाहिँ मर्कामा पर्दैनन्, करोडौँको जडीबुटी चाहिँ कुहिँदैन, त्यो चाहिँ समस्या समाधान हुन्छ।
पर्दैनन्, कुहिँदैन, हुन्छ जस्तो लाग्छ। अब अहिले अन्तिममा छौँ।
हामी अन्तिममा छौँ। तपाईँले केही कुरा छ भने हाम्रो कार्यक्रमको अब अन्तिम अन्तिम भइरहेछ।
ल अब विश्वास त मान्नै पर्छ। एउटा कुरा के म असजित, विश्वास त मान्नै पर्छ।
बिना विश्वासको त कुनै चिजै हुँदैन नि। अब मैले तपाईँको विश्वास मान्छु, मैले यहाँ आएर बसेको छु, तपाईँले इन्टरभ्यू दिइराख्नु भएको छ, म दिइराखेको छु, एउटा विश्वासै त हो। अब विश्वास, अब तपाईँले विश्वासघात गर्नुहुन्छ, सरकारले फेरि विश्वासघात गर्छ भने किन कहाँबाट हुन्छ, समस्याको समाधान हुँदैन। त्यसले गर्दा सरकारको माथि विश्वास गर्नै पर्छ कि अहिले जुन कुरा भएछ त्यसको माथि त विश्वास गर्नै पर्यो।
अब हामी अन्तिम यो कार्यक्रमको अन्तिममा छौँ। तपाईँले अब केही दुई शब्द राख्न चाहनुहुन्छ भने आफ्नो दुई शब्द राख्नुहोस्, त्यसपछि हामी कार्यक्रमको अन्तिममा लाग्छौँ।
अब दुई शब्द यो तपाईँले आज चाहिँ यो मिडियामा आएर चाहिँ हामीले इन्टरभ्यू दिए, यसको लागि तपाईँले म धन्यवाद दिन चाहन्छु। पटक पटक जुन बेला तपाईँ बोलाउनुहुन्छ म आउँदै गर्छु, तपाईँले समस्याको समाधान जुन सोध्नुहुन्छ म त्यो भन्दै गर्छु, अनि जुन जुन कुरा हुन्छ हजुरले म भन्दै गर्छु। मिडियाले म तपाईँले पनि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। नमस्कार।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो जी नेपाल एचडी टेलिभिजन, नेपालको पहिलो सेटेलाइट टेलिभिजन हो जुन राजधानीभन्दा बाहिरबाट प्रसारण भइरहेको जी नेपाल एचडी टेलिभिजन हो। त्यसमा आज हामी कार्यक्रममा थियौँ स्थानीय सरकार कार्यक्रममा। हामीसँग हुनुहुन्थ्यो याकुब अन्सारीजी। उहाँ चाहिँ नेपाल जडीबुटी व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ र उहाँ 5 नम्बर प्रदेशको प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी धेरै कुराहरू गऱ्यौँ, समसामयिक जडीबुटी र राजनीतिक कुरा पनि हामी उहाँसँग जोडेर गऱ्यौँ। उहाँले व्यवसायहरूको समस्यालाई एकदम गम्भीरपूर्वक लिनुभएको छ भन्नेका साथ हामीसँग आज कुराकानी गर्नुभएको थियो। प्रत्येक दिन राति 9 बजे नहेर्न भुल्नुहोला। धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।